हेलो, नमस्ते अनि welcome तपाईहरु सम्पूर्णलाई। एकैसाथ खेल्नुहोस्, सिक्नुहोस् र जित्नुहोस् भन्ने मुख्य नाराका साथ सञ्चालन भइरहेको ओपन भर्चुअल क्विज नेपालमा यहाँहरू सम्पूर्णलाई म ऋतु श्रेष्ठको तर्फबाट welcome गर्छु। र यस्तै गरी यो एउटा ओपन भर्चुअल क्विज हो जो जहाँ कहीँ बाट पनि जोसुकैले पनि खेल्न सक्नुहुनेछ। र आज पनि हामी मात्र फेसबुक लाइभमा मात्र चाहिँ आएका छौँ है। र योभन्दा पहिलाका एपिसोडमा चाहिँ हामी युट्युब लाइभमा पनि रहेका थियौँ र विशेष अहिले टेक्निकल प्रब्लमले गर्दाखेरि नेक्स्ट एपिसोडमा चाहिँ हामी दुवै फेसबुक प्लस युट्युब लाइभमा आउनेछौँ। र यति बेला तपाईँहरूको लागि मैले चाहिँ ओपन भर्चुअल क्विजको केही इन्फर्मेसन यो भिडियो नै तपाईँको लागि प्ले आउट गर्नेछु है, गर्छु।
नमस्कार अनि हार्दिक स्वागत छ ओपन भर्चुअल क्विज नेपालको प्रोग्राम होस्ट म ऋतु श्रेष्ठ तपाईँहरू समक्ष उपस्थित भएकी छु र साथीहरूले सोधिराख्नु भएको छ कि ओपन भर्चुअल क्विज भनेको के हो, कसरी अगाडि बढ्दैछ भनेर र यसको लागि केही इन्फर्मेसन चाहिँ तपाईँहरूको लागि लिएर आएकी छु। र यस्तै गरी यो एउटा भर्चुअल क्विज हो जो play learn and earn together भन्ने मुख्य नाराको साथ पोखरा फुडल्यान्ड र ड्रिमल्यान्ड बार्बर सपले आयोजना गरेको हो, जसमा जोसुकै जहाँ कहीँबाट पनि खेल्न सक्नुहुनेछ। यो क्विज हरेक हप्ताको शनिबार साँझ 6 बजेदेखि 7 बजेसम्म ओपन भर्चुअल क्विज नेपालको अफिसियल युट्युब च्यानल र साथै फेसबुक पेजबाट लाइभ मार्फत प्रसारण हुनेछ, जसमा युट्युब लाइभ र फेसबुक लाइभ मार्फत छुट्टा छुट्टै प्रतिस्पर्धा हुनेछ र पुरस्कार राशि पनि फरक फरक हुनेछ। र युट्युब लाइभ मार्फत आउने साथीहरूले रजिस्ट्रेसन गर्नुपर्नेछ, जसको शुल्क मात्र 50 रुपियाँ रहेको छ। र यस्तै गरी फेसबुक मार्फत निःशुल्क खेल्न पाउनुहुनेछ। र फेसबुक लाइभ मार्फत हरेक हप्ता प्रत्येक प्रश्नको सही उत्तर दिए बापत 100को टपअप प्राप्त गर्नुहुनेछ। र यस्तै युट्युब लाइभ मार्फत हामीसँग 3वटा राउन्ड चाहिँ रहेको छ, विकली राउन्ड, मन्थली राउन्ड र इयरली राउन्ड। र विकली राउन्डमा हरेक हप्ताको आइतबारदेखि शनिबारसम्म रजिस्ट्रेसन गर्नुभएको प्रतियोगीहरूमध्ये प्रतिस्पर्धा हुनेछ र जसबाट हामीले 5जना विजेतालाई छनौट गर्नेछौँ र विजेता हुने साथीले रु १,००० नगदसहित मन्थली राउन्डको लागि फ्री इन्ट्री पाउनुहुनेछ। यस्तै मन्थली राउन्डमा हरेक हप्ता फर्स्ट राउन्डमा सेलेक्ट हुनुभएको प्रतियोगीहरूबीच प्रत्येक महिनाको पहिलो शुक्रबार साँझ 6 बजेदेखि 7 बजेसम्म प्रतिस्पर्धा हुनेछ, जसबाट 2जना विजेता बन्नुहुनेछ र ५-५ हजार नगदसहित इयरली यानि कि फाइनल राउन्डमा प्रवेश गर्नुहुनेछ। र इयरली यानि कि फाइनल राउन्डमा हरेक महिनाको दुई दुईजना विजेता यानि कि 24 जना विजेता बीच प्रतिस्पर्धा हुनेछ र उपविजेताले 50,000 नगद सहित 30,000 बराबरको शैक्षिक सामग्री र साथै ट्रफी र प्रमाणपत्र प्राप्त गर्नुहुनेछ। र विजेताले 1 लाख नगद सहित 50,000 बराबरको शैक्षिक सामग्री साथै ट्रफी र प्रमाणपत्र प्राप्त गर्नुहुनेछ। हवस् त, धन्यवाद।
र यो भिडियो चाहिँ तपाईँको लागि हामीले प्ले आउट गरिसक्यौँ है। यो इन्फर्मेसन हाम्रो ओपन भर्चुअल क्विज नेपालको यो छोटो इन्फर्मेसन रहेको थियो। र यसै गरी अब चाहिँ हामी ढिला नगरिकन सुरु गर्छौँ है। आजको लागि फर्स्ट क्वेसन चाहिँ रहेको छ तपाईँको लागि, ध्यान दिएर सुन्नुहोला है। नेपालको पहिलो सेनापति को हुन्? नेपालको पहिलो सेनापति को हुन्? तपाईँको लागि प्रश्न रहेको छ र तपाईँको टाइम पनि सुरु भइसकेको छ है। नेपालको पहिलो सेनापति को हुन्? तपाईँको लागि प्रश्न रहेको छ र तपाईँसँग 10 सेकेन्डको समय मात्र रहेको पनि मैले जानकारी गराउँछु है। र तपाईँको समय सकिएको म जानकारी गराउँछु र मैले प्रश्न राखेको छु नेपालको पहिलो सेनापति को हुन् र यसको उत्तर पनि मैले चाहिँ यहाँ हेरिरहेको छु। यसको एन्सर चाहिँ राजनीश शाहले फर्स्टमा एन्सर लेख्नु भएको छ, कालु पाण्डे भनेर चाहिँ लेख्नु भएको छ। र यस्तै गरी ओके, यस्तै गरी विष्णु पिडी बन्जाडेले चाहिँ विराज थापा मगर भनेर चाहिँ लेख्नु भएको छ है। उहाँले चाहिँ थपा मात्र लेख्नु भएको छ। अब यसलाई पनि हामी मिस्टेक नै भन्छौँ है। र यस्तै गरी दिल राणा मगरजीले चाहिँ विराज थापा मगर भन्नुभएको छ है। दिल राणाजी कङ्ग्रेचुलेसन, तपाईँको नै राइट एन्सर रहेको छ र फर्स्टमा पनि एन्सर लेख्नु भएको छ। र यस्तै गरी उहाँले हाम्रो भिडियो पनि सेयर गर्नुभएको छ। र यस्तै गरी कङ्ग्रेचुलेसन दिलजी, तपाईँले 50 को टपअप प्राप्त गर्नुभएको छ है। र फेरि पनि ढिला नगरिकन तपाईँको लागि नेक्स्ट क्वेसन म सोध्न गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। तपाईँको लागि नेक्स्ट क्वेसन रहेको छ, नेपालको राजमाता भनेर कसलाई चिनिन्छ? नेपालको राजमाता भनेर कसलाई चिनिन्छ? तपाईँको लागि क्वेसन रहेको छ र तपाईँको समय पनि सुरु भइसकेको छ है।
तपाईँको समय सकिएको पनि म जानकारी गराउन चाहन्छु। र यति बेला हामीलाई फर्स्टमा कमेन्ट गर्नुभएको छ भरत साउद लोकसेवा पीडितले कमेन्ट गर्नुभएको छ, राजेन्द्र लक्ष्मी भनेर चाहिँ कमेन्ट गर्नुभएको छ। कङ्ग्रेचुलेसन भरतजी, तपाईँले राइट एन्सर दिनुभएको छ है। नेपालको राजमाता भनेर हामीले राजेन्द्र लक्ष्मीलाई चाहिँ चिनिन्छ। यो क्वेसनको राइट एन्सर। र यस्तै गरी भरतजीलाई चाहिँ धेरै धेरै कङ्ग्रेचुलेसन है। र अझै पनि साथीहरूले चाहिँ एन्सर चाहिँ दिइराख्नु भएको छ। र फेरि पनि ढिला नगरिकन म नेक्स्ट क्वेसनतर्फ जान चाहन्छु। तपाईँको लागि नेक्स्ट क्वेसन रहेको छ, ध्यान दिएर सुन्नुहोला है। नेपालको जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो जिल्ला कुन हो? यसलाई पुनः सुन्नुहोला। नेपालको जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो जिल्ला कुन हो? तपाईँको लागि प्रश्न र यसै गरी तपाईँको समय सकेको म जानकारी गराउन चाहन्छु। र यति बेला हामीलाई लेख्नु भएको छ, सबैजनालाई मेरो खोइ मेरो खोइ भन्नुभएको छ। तपाईँहरूको एन्सर चाहिँ अब नेट अनुसारले मेरो यहाँ फर्स्टमा कुन एन्सर आयो त्यही नै म पढ्छु है। र यसै गरी हामीलाई फर्स्टमा लेख्नु भएको छ निर्मल सोमाईजीले केटिएम लेख्नु भएको छ, तर उहाँले चाहिँ अल्छी गर्नुभएको छ। यसलाई मान्यता दिने कि नदिने? यसलाई चाहिँ हामीले मान्यता दिँदैनौँ है। केटिएम पनि मिल्छ भन्नुभएको छ। केटिएम मिल्न त मिल्छ, तर राइट एन्सर नै केटिएम नै रहेको छ, तर तपाईँले चाहिँ अल्छी गरेर केटिएम मात्र लेख्नुभयो है। यसको फुल फर्म चाहिँ काठमाडौँ हो र त्यही भएर तपाईँको एन्सरलाई चाहिँ म मान्यता दिइनँ है। र यसै गरी रजनीश शाहजीले चाहिँ काठमाडौँ भन्नुभएको छ, उहाँलाई नै हामी चाहिँ विनर भन्छौँ है यो क्वेसनको। र यसै गरी कङ्ग्रेचुलेसन रजनीशजी, तपाईँले 50को टपअप प्राप्त गर्नुभएको छ है। र यसै गरी फेरि पनि ढिला नगरिकन अर्को प्रश्नतर्फ गइहाल्छु है म। विश्वको सर्वप्रथम बारुद प्रचलनमा ल्याउने देश कुन हो? र तपाईँको समय सकेको पनि म जानकारी गराउन चाहन्छु। यति बेला हामीलाई लेख्नु भएको छ चक्रदेव भट्टले भारत लेख्नु भएको छ र यसै गरी निर्मल सोमाले युएसए लेख्नु भएको छ है। र यस्तै गरी लक्ष्मेश्वर महतोले भुटान भन्नुभएको छ। यस्तै गरी चक्रदेव भट्टले चाहिँ चीन भन्नुभएको छ र चीन नै राइट एन्सर रहेको छ है। कङ्ग्रेचुलेसन चक्रदेवजी, तपाईँले 50को टपअप चाहिँ प्राप्त गर्नुभएको छ। यो धेरै धेरै कङ्ग्रेचुलेसन। र फेरि पनि ढिला नगरिकन म नेक्स्ट क्वेसनतर्फ लागिहाल्छु है। भैँसी कुन देशको राष्ट्रिय जनावर हो? भैँसी कुन देशको राष्ट्रिय जनावर हो? तपाईँको लागि प्रश्न र समय पनि सकिएको चाहिँ म जानकारी गराउन चाहन्छु। र यति बेला हामीलाई लेख्नु भएको छ विजय राईले भियतनाम लेख्नु भएको छ र यसै गरी भियतनाम, जापान भन्नुभएको छ है। र कङ्ग्रेचुलेसन विजयजी, भियतनाममै राइट एन्सर रहेको छ र तपाईँले नै फर्स्टमा एन्सर दिनुभएको छ र 50को टपअप पनि प्राप्त गर्नुभएको छ है। धेरै धेरै कङ्ग्रेचुलेसन। र अन्य साथीहरूले पनि स्पेलिङ हेर्नुहोस् मिस प्लिज भन्नुभएको छ। स्पेलिङ पनि हेर्नुपर्छ है। चाहिँ BETNAM, BIETNAM है। ओके, विजयजीले चाहिँ विजयजीको चाहिँ रङ भइरहेछ है। र यस्तै गरी जनक थापा मगर जीको चाहिँ BIETNAM Vietnam रहेको छ। कङ्ग्रेचुलेसन जनकजी है, तपाईँको चाहिँ राइट एन्सर रहेको छ। विजयजी सरी है, मैले चाहिँ फिर्ता लिएँ तपाईँको नेक्स्ट क्वेसनमा चाहिँ ट्राई गर्नु होला। तपाईँले चाहिँ स्पेलिङ मिस्टेक गर्नुभएको रहेछ, स्पेलिङ रङ भएको किन लिनुभयो त भन्नुभएको छ। सरी, मबाट चाहिँ मिस्टेक भयो। जनकजीलाई चाहिँ कङ्ग्रेचुलेसन है। र यस्तै गरी फेरि पनि अर्को क्वेसन चाहिँ रहेको छ, अमेरिकाको प्रथम राष्ट्रपति को हुन्? तपाईँको समय सकिसकेको छ र यति बेला हामीलाई लेख्नु भएको छ विजय राईजीले चाहिँ ग्योज वासिङटन भनेर उहाँले खासमा जर्ज लेख्न खोज्नु भएको होला, तर उहाँको स्पेलिङ मिस्टेक भएको छ। र यस्तै गरी सौरभ कोइरालाजीले पनि जर्ज वासिङटन लेख्नु भएको छ, तर उहाँको पनि स्पेलिङ मिस्टेक भएको छ है। र यस्तै गरी विष्णुजीले जर्ज वासिङटन भनेर लेख्नु भएको छ। विष्णुजीको राइट एन्सर रहेको छ, तर विष्णुजीले पहिला चाहिँ मिलाउनु भएको छ कि छैन है। विष्णु पिडी बन्जाडे। र कङ्ग्रेचुलेसन विष्णुजी, तपाईँको नै राइट एन्सर रहेको छ र तपाईँले 50को टपअप प्राप्त गर्नुभएको छ है। धेरै धेरै कङ्ग्रेचुलेसन। र फुल स्पेलिङ हेर्नुहोस् है भनेर भन्नुभएको छ है।
मैले हेरिरहेको छु। र कङ्ग्रेचुलेसन हाम्रो विष्णुजीलाई है। फेरि पनि म चाहिँ अर्को क्वेसनतर्फ गइहाल्छु। यति बेला ध्यान दिएर सुन्नुहोला तपाईँको लागि नेक्स्ट क्वेसन। विश्वको सबैभन्दा सानो सर्प बम स्नेक कुन देशमा पाइन्छ? यसलाई फेरि पनि सुन्नुहोला। विश्वको सबैभन्दा सानो सर्प बम स्नेक कुन देशमा पाइन्छ? तपाईँको समय पनि सुरु भइसकेको छ। तपाईँको लागि प्रश्न रहेको छ र तपाईँको समय सकेको पनि म जानकारी गराउन चाहन्छु। र यति बेला हामीलाई फर्स्टमा एन्सर दिनुभएको छ सौरभ कोइरालाजीले एन्सर लेख्नु भएको छ अस्ट्रेलिया भनेर लेख्नु भएको छ, तर उहाँको अस्ट्रेलियाको स्पेलिङ पनि मिस्टेक छ। र यस्तै गरी रवि शाहजीले अमेरिका भन्नुभएको छ। कङ्ग्रेचुलेसन रविजी, तपाईँले नै राइट एन्सर दिनुभएको छ र यसको राइट एन्सर रहेको छ अमेरिका है। धेरै धेरै कङ्ग्रेचुलेसन। र अन्य साथीहरूको मैले एन्सर चाहिँ पढिनँ है। र यसै गरी तपाईँको लागि इन्फर्मेसन पनि म दिन चाहन्छु यति बेलाको क्रममा। ओपन भर्चुअल क्विज नेपाल चाहिँ हामी 3वटा राउन्डमा चाहिँ डिभाइड गरेका छौँ है, र फेसबुकको लागि होइन कि युट्युबको लागि। र यसै गरी विकली राउन्ड, मन्थली राउन्ड र यसै गरी फाइनल राउन्ड। विकली राउन्डमा चाहिँ हामीले 5जना साथीहरूलाई चाहिँ विनर सेलेक्ट गर्नेछौँ है। जसले धेरै एन्सर मिलाउनु हुनेछ त्यसरी नै हामीले 5जना साथीहरूलाई चाहिँ सेलेक्ट गर्नेछौँ र सेलेक्ट हुने साथीहरूले चाहिँ 1000 1000 रुपिस क्यास प्राइज र यसै गरी सेकेन्ड राउन्डमा फ्री इन्ट्री चाहिँ पाउनुहुनेछ। यस्तै गरी मन्थली राउन्डको लागि चाहिँ हामीले एक महिनाभरिको साथीहरू, विनर हुने साथीहरू 20जना साथीहरूमध्ये चाहिँ हामीले 2जनालाई सेलेक्ट गर्नेछौँ है मन्थली राउन्डबाट। र यसै गरी सेलेक्ट हुने 2जना साथीहरूमध्ये उहाँहरूले चाहिँ 5000को क्यास र यस्तै गरी इयरली राउन्डमा चाहिँ फ्री इन्ट्री पाउनुहुनेछ है। र फाइनल राउन्ड यानि कि इयरली राउन्डमा तपाईँहरू फर्स्ट रनर अप हुनुभयो भने चाहिँ तपाईँहरूले 50,000को क्यास र यस्तै गरी 30,000को तपाईँहरूले एजुकेसनल टुल्सहरू चाहिँ प्राप्त गर्नुहुनेछ। यस्तै गरी विनर हुने साथीहरूले चाहिँ 1 लाख क्यास प्राइज र यस्तै गरी 50,000 बराबरको चाहिँ शैक्षिक सामग्री प्रदान गर्नुहुनेछ। यो जानकारी पनि मैले तपाईँहरूको लागि गरेँ। फेरि पनि ढिला नगरिकन अर्को क्वेसन चाहिँ तपाईँहरूको लागि म राख्छु। र यति बेला तपाईँको लागि क्वेसन रहेको छ, यस्तो ध्यान दिएर सुन्नुहोला है। यो चाहिँ आइक्यू क्वेसन रहेको छ, तपाईँको दिमाग लगाउने क्वेसन है। र नोभेम्बरमा 2 पटक, डिसेम्बरमा 3 पटक आउने तर जनवरीमा 1 पटक पनि नआउने त्यो कुन चिज हो? र तपाईँको समय सकिएको पनि म जानकारी गराउन चाहन्छु। यति बेला हामीलाई लेख्नु भएको छ सुमी सुब्बाजीले लेख्नु भएको छ ई भनेर चाहिँ भन्नुभएको छ। र कङ्ग्रेचुलेसन सुमीजी, तपाईँको नै राइट एन्सर रहेको छ है। नोभेम्बरमा 2 पटक आउँछ, डिसेम्बरमा 3 पटक आउँछ, तर जनवरीमा चाहिँ 1 पटक पनि आउँदैन है, ई लेटर चाहिँ आउँदैन। र कङ्ग्रेचुलेसन सुमीजी, तपाईँले 50को टपअप चाहिँ प्राप्त गर्नुभएको छ है। र यसै गरी ढिला नगरिकन फेरि पनि तपाईँको लागि नेक्स्ट क्वेसनतर्फ नै जाउँ है। तपाईँको लागि अर्को प्रश्न रहेको छ, ध्यान दिएर सुन्नुहोला। कुन माछाले सर्प जस्तै काँचुली फेर्दछ? र तपाईँको समय सकेको पनि म जानकारी गराउँछु। यति बेला हामीलाई लेख्नु भएको छ राज ज्ञानवालीजीले चाहिँ स्टारफिस भनेर चाहिँ लेख्नु भएको छ। यस्तै गरी स्टारफिस लेख्नु भएको छ र दिल राणा मगरजीले डल्फिन लेख्नु भएको छ। डल्फिन नै राइट एन्सर हो, तर दिलजीले चाहिँ अघि नै मिलाइसक्नु भएको छ, अघि नै प्राइज पनि प्राप्त गरिसक्नु भएको छ है। र यस्तै गरी आदर्श सिंहले डल्फिन, सार्थक अर्यालले डल्फिन लेख्नु भएको छ, तर उहाँहरूले चाहिँ लाइभ सेयर गर्नुभएको छैन, सो सरी है। र यस्तै गरी विजय राईज्यूले डल्फिन लेख्नु भएको छ, अहिले चाहिँ उहाँको स्पेलिङ पनि मिस्टेक छ। र कङ्ग्रेचुलेसन विजयजी, तपाईँले चाहिँ 50को टपअप प्राप्त गर्नुभएको छ है। र फेरि पनि ढिला नगरिकन अर्को प्रश्नतर्फ नै जान्छु है। र तपाईँको लागि प्रश्न रहेको छ, नेपालको पहिलो नहर कुन हो र कहाँ पर्दछ? नेपालको पहिलो नहर कुन हो र कहाँ पर्दछ? तपाईँको लागि प्रश्न रहेको छ। तपाईँको समय सकिएको पनि म जानकारी गराउन चाहन्छु। र यति बेला चाहिँ हामीलाई कमेन्ट गर्नुभएको छ निर्मल सुमाईले काठमाडौँ भन्नुभएको छ। यस्तै गरी सन्दर्भहरू भन्नुभएको छ महेश भट्टराईले, उहाँले एन्सर भन्नुभएको कि अलिक मैले राम्रोसँग बुझिनँ है। र यस्तै गरी गौतम शाहजीले चन्द्र नहर भन्नुभएको छ। चन्द्र नहर नै राइट एन्सर रहेको छ, तर उहाँले चाहिँ ठाउँको नाम लेख्नु भएको छैन है। र यसै गरी राज ज्ञानवाली, सायद ज्ञानवाली होला है, ज्ञानवाली लेख्नु भएको छ।
चन्द्र नहर सप्तरी भनेर चाहिँ भन्नुभएको छ। कङ्ग्रेचुलेसन राजजी, तपाईँको राइट एन्सर रहेको छ र तपाईँले 50 को टपअप पनि प्राप्त गर्नुभएको चाहिँ मैले जानकारी गराउन चाहन्छु। र यसै गरी तपाईँको लागि अर्को प्रश्न रहेको छ, ध्यान दिएर सुन्नुहोला। पुस्तकको सुरु वा अन्त्यमा राखिने खाली पान्नालाई के भनिन्छ? पुस्तकको सुरु वा अन्त्यमा राखिने खाली पान्नालाई के भनिन्छ? तपाईँको लागि प्रश्न रहेको छ र तपाईँको टाइम पनि सकिएको चाहिँ म जानकारी गराउँछु। यति बेला हामीलाई लेख्नु भएको छ निर्मल सोमाईजीले लेख्नु भएको छ फ्लाइ लिफ भनेर चाहिँ लेख्नु भएको छ र फ्लाइ लिफ नै राइट एन्सर रहेको पनि म जानकारी गराउँछु। कङ्ग्रेचुलेसन निर्मलजी, फाइनली निर्मलजीले चाहिँ आज टपअप प्राप्त गर्नुभयो है। अघि नैबाट मेरो पहिला छ पहिला छ भन्दै हुनुहुन्थ्यो र पहिला भएको एन्सर त मैले लिइहालेँ नि त है। अघि चाहिँ तपाईँको सेकेन्ड थर्ड कतिमा थियो र अहिले चाहिँ फर्स्टमै मैले भेटेँ। कङ्ग्रेचुलेसन है निर्मलजी। र अन्य साथीहरूको एन्सर चाहिँ मैले लिइनँ है। सबैजनाले चाहिँ फ्लाइ लिफ भन्नुभएको छ, सबैजनालाई कङ्ग्रेचुलेसन, सबैजनाको एन्सर चाहिँ मिलेको छ, तर धेरैभन्दा धेरै चाहिँ हाम्रो निर्मलजीलाई कङ्ग्रेचुलेसन है। र यसै गरी फेरि पनि ढिला नगरिकन अर्को प्रश्नतर्फ जान्छु है म। यति बेला तपाईँको लागि क्वेसन रहेको छ, ध्यान दिएर सुन्नुहोला। किरियापुत्री बस्ने ठाउँलाई के भनिन्छ? किरियापुत्री बस्ने ठाउँलाई के भनिन्छ? तपाईँको लागि प्रश्न रहेको छ र तपाईँको समय सकिएको पनि म जानकारी गराउन चाहन्छु। र यसै गरी हामीलाई शाह धीरजजीले कोरो भन्नुभएको छ। कङ्ग्रेचुलेसन धीरजजी, तपाईँको राइट एन्सर रहेको छ। र यसै गरी अर्को प्रश्न चाहिँ रहेको छ। अब हामीसँग 3वटा प्रश्न मात्र बाँकी रहेको पनि जानकारी गराउँछु है। र यसै गरी विश्वको सबैभन्दा बढी बलि दिइने शक्तिपीठ कुन हो? तपाईँको लागि प्रश्न रहेको छ, विश्वको सबैभन्दा बढी बलि दिइने शक्तिपीठ कुन हो? तपाईँको लागि प्रश्न रहेको छ र तपाईँको समय सकेको पनि म जानकारी गराउँछु। यति बेला हामीलाई लेख्नु भएको छ रजनीश शाहजीले गढीमाई भनेर लेख्नु भएको छ। रजनीशजीको चाहिँ पहिला पनि भइसक्यो क्यारे है। र यसै गरी महेश भट्टजीले पनि गढीमाई मेला भनेर चाहिँ भन्नुभएको छ। र यसै गरी गढीमाई मेला चाहिँ होइन होला है। र यसै गरी प्रयास महतोजीले गढीमाई भनेर चाहिँ लेख्नु भएको छ। कङ्ग्रेचुलेसन प्रयासजी, तपाईँको नै राइट एन्सर रहेको छ र तपाईँले 50 को टपअप चाहिँ प्राप्त गर्नुभएको छ है। र यस्तै गरी तपाईँको लागि फेरि पनि अर्को प्रश्न चाहिँ रहेको छ, जतिसुकै गर्मीमा पनि पसिना नआउने जनावर कुन हो? जतिसुकै गर्मीमा पनि पसिना नआउने जनावर कुन हो? तपाईँको लागि प्रश्न रहेको छ र तपाईँको समय पनि सकेको चाहिँ म जानकारी गराउँछु। यति बेला हामीलाई लेख्नु भएको छ महेश भट्टजीले लेख्नु भएको छ कुकुर भनेर भन्नुभएको छ। कङ्ग्रेचुलेसन महेशजी, तपाईँको नै राइट एन्सर रहेको म जानकारी गराउँछु र तपाईँले 50 को टपअप पनि प्राप्त गर्नुभएको छ है। र यसै गरी र तपाईँको लागि लास्ट क्वेसन र समय पनि सकेको चाहिँ म जानकारी गराउँछु है। र यति बेला हामीलाई लेख्नु भएको छ केटिएम लेख्नु भएको छ, यस्तै गरी बुटोल लेख्नु भएको छ र रञ्जित केआरजीको फर्स्टमा मैले राइट एन्सर त पाएँ तर उहाँले चाहिँ स्पेलिङ मिस्टेक गर्नुभएको छ है। र यस्तै गरी एम राज जोशीजीले चाहिँ पोखरा लेख्नु भएको छ। कङ्ग्रेचुलेसन एम राजजी, तपाईँको नै राइट एन्सर रहेको म जानकारी गराउँछु र आजको लागि यही नै लास्ट क्वेसन रहेको पनि म जानकारी गराउँछु है। र केही प्रब्लम छ, केही अझै पनि केही हामीलाई सल्लाह सुझाव दिनु छ भने चाहिँ तपाईँले कमेन्ट मार्फत भन्न सक्नुहुनेछ र आजको लागि विनर हुने साथीहरूको नाम पनि मैले चाहिँ तपाईँहरूलाई अनाउन्स गराउनेछु। र फेरि पनि welcome छ है तपाईँहरू सम्पूर्णलाई। र आजको विनर हुने साथीहरूको नाम लिएर म आइसकेकी छु। आजको लागि हाम्रो फर्स्ट क्वेसनको विनर हुनुहुन्छ दिल राणा मगर, त्यसै गरी सेकेन्डको भरत साउद, रजनी शाह, चक्रदेव भट्ट, जनक थापा मगर, विष्णु बमजाडे, रवि शाह र यस्तै गरी सुमी सुब्बा, विजय राई, राज गेवाली, निर्मल सोमाई र यस्तै गरी धीरज शाह, प्रयास महतो र यसै गरी महेश भट्ट र यसै गरी यमराज जोशी है। सम्पूर्ण 15 जना साथीलाई चाहिँ धेरै धेरै कङ्ग्रेचुलेसन। र तपाईँले चाहिँ आफ्नो नाम र यस्तै गरी तपाईँको एड्रेस र यसै गरी तपाईँको एउटा चाहिँ एउटा सर्टिफिकेट है, तपाईँको नागरिकता हुन्छ या तपाईँको जन्म दर्ता हुन्छ, तपाईँले चाहिँ हामीलाई स्क्यान गरेर पठाउनुहोला र यसै गरी तपाईँको ई सेवा नम्बर पनि पठाउन सक्नुहुनेछ र अबको 1 घन्टाभित्र चाहिँ तपाईँले टप-अप पनि प्राप्त गर्नुहुनेछ। यो जानकारी पनि म गराउँदै आजको लागि आजको यो प्रोग्राम कस्तो लाग्यो र केही सल्लाह सुझाव प्रतिक्रियाहरू केही छ भने तपाईँले हामीलाई कमेन्ट मार्फत र यसै गरी तपाईँले हाम्रो अफिसियल फेसबुक पेजको इनबक्समा गएर पनि भन्न सक्नुहुनेछ भन्दै आजको यो प्रोग्राम कस्तो लाग्यो, सकेसम्म अब हामी फेयर नै भएर चाहिँ अगाडि बढिरहेका छौँ। अझै तपाईँलाई अनफेयर लागिरहेको छ भने चाहिँ के कुरामा अनफेयर लागिरहेको छ, तपाईँहरूको केही डाउटहरू छ भने चाहिँ त्यो पनि हामी क्लियर गरिदिन्छौँ। केही छ भने तपाईँले हामीलाई सोध्न सक्नुहुनेछ भन्दै आजको यो प्रोग्रामबाट म तपाईँहरूको प्रोग्राम होस्ट ऋतु श्रेष्ठ पनि बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। हवस् त, नमस्कार।